राजेश हमालले सम्झिए बाबु आमाको प्रेम, विवाह र मृत्यु। अभिनेता राजेश हमालले आइतबार आफ्ना दिवंगत आमा बुबालाई स्मरण गर्दै सामाजिक सञ्जालमा तस्बिर सार्वजनिक गरेका छन्। केही तस्बिर सार्वजनिक गर्दै उनले आमा बाबु आफ्नो मनमा रहेको बताएका छन्। आफ्नो समयका धेरै पढेका, शालीन, लामो समय नेपाली फिल्म क्षेत्रमा राज गरेका उनले बाबुको समर्थन पाएनन्। उनका पिता राजेशको यो पेसाप्रति सन्तुष्ट थिएनन्। बाबुलाई सम्झाउन, खुसी बनाउन नपाउँदै उनले धरती छाडे। उनले आफ्नो सफलतामा बाबुसँगको साथ पाएनन्। राजेश हमालका बाबुआमा चुडा बहादुर हमाल र रेणु हमाल दुवै उक्त समयमा पनि शिक्षित थिए। दुवैले भारतमा पढेका थिए। एकै जिल्लाका यी दुईको भेट भारत आओ जावत गर्ने क्रममा भएको थियो। उक्त भेटमा कुराकानी समेत भयो। तर मुस्लिम कलेजमा पढ्ने भएको कारण रेणुसँगको सम्बन्ध चुडाका लागि सहज भएन। उनीहरूको कुरा मिलाएर एकपटक भेट भयो र बसन्तजङ रायमाझीलाई सेतु बनाउँदै उनीहरूको प्रेम अङ्कुरण भयो। बसन्त सफल नेपाली नृत्य निर्देशक हुन्। प्रेममा रहेका यी दुईको विवाह उक्त समयमा त्यति सहज थिएन। त्यसैले उनीहरूले भारतमा नै विवाह गरे। भारत महान अधिकारीको अघि विवाह गरेका उनले होस्टेलमा श्रीमती स्वीकारे। पाल्पा आउँदा विवाह गरेका उनीहरूलाई परिवारले स्वीकारे पनि समाजले स्वीकारेन। स्कुलको हेडमास्टरबाट काम सुरु गरेका उनले राजेश जन्मिएसँगै काठमाडौँ आएर परराष्ट्र मन्त्रालयमा काम पाए। रिटायर हुन नपाउँदै चुडाको निधन भयो। आफ्ना बाबुको मृत्युले अझै पनि राजेशलाई भावुक बनाउँछ। पाकिस्तानका राजदूत चुडाको निधन हृदयघातका कारण र रेणुको निधन पतिको मृत्युपछिको डिप्रेसन र चुरोटका कारण भएको हो। राजेश हमालले सम्झिए बाबु आमाको प्रेम, विवाह र मृत्यु। अभिनेता राजेश हमालले आइतबार आफ्ना दिवंगत आमा बुबालाई स्मरण गर्दै सामाजिक सञ्जालमा तस्बिर सार्वजनिक गरेका छन्। केही तस्बिर सार्वजनिक गर्दै उनले आमा बाबु आफ्नो मनमा रहेको बताएका छन्। आफ्नो समयका धेरै पढेका, शालीन, लामो समय नेपाली फिल्म क्षेत्रमा राज गरेका उनले बाबुको समर्थन पाएनन्। उनका पिता राजेशको यो पेसाप्रति सन्तुष्ट थिएनन्। बाबुलाई सम्झाउन, खुसी बनाउन नपाउँदै उनले धरती छाडे। उनले आफ्नो सफलतामा बाबुसँगको साथ पाएनन्। राजेश हमालका बाबुआमा चुडा बहादुर हमाल र रेणु हमाल दुवै उक्त समयमा पनि शिक्षित थिए। दुवैले भारतमा पढेका थिए। एकै जिल्लाका यी दुईको भेट भारत आओ जावत गर्ने क्रममा भएको थियो। उक्त भेटमा कुराकानी समेत भयो। तर मुस्लिम कलेजमा पढ्ने भएको कारण रेणुसँगको सम्बन्ध चुडाका लागि सहज भएन। उनीहरूको कुरा मिलाएर एकपटक भेट भयो र बसन्तजङ रायमाझीलाई सेतु बनाउँदै उनीहरूको प्रेम अङ्कुरण भयो। बसन्त सफल नेपाली नृत्य निर्देशक हुन्। प्रेममा रहेका यी दुईको विवाह उक्त समयमा त्यति सहज थिएन। त्यसैले उनीहरूले भारतमा नै विवाह गरे। भारत महान अधिकारीको अघि विवाह गरेका उनले होस्टेलमा श्रीमती स्वीकारे। पाल्पा आउँदा विवाह गरेका उनीहरूलाई परिवारले स्वीकारे पनि समाजले स्वीकारेन। स्कुलको हेडमास्टरबाट काम सुरु गरेका उनले राजेश जन्मिएसँगै काठमाडौँ आएर परराष्ट्र मन्त्रालयमा काम पाए। रिटायर हुन नपाउँदै चुडाको निधन भयो। आफ्ना बाबुको मृत्युले अझै पनि राजेशलाई भावुक बनाउँछ। पाकिस्तानका राजदूत चुडाको निधन हृदयघातका कारण र रेणुको निधन पतिको मृत्युपछिको डिप्रेसन र चुरोटका कारण भएको हो। राजेश हमालले सम्झिए बाबु आमाको प्रेम, विवाह र मृत्यु। अभिनेता राजेश हमालले आइतबार आफ्ना दिवंगत आमा बुबालाई स्मरण गर्दै सामाजिक सञ्जालमा तस्बिर सार्वजनिक गरेका छन्। केही तस्बिर सार्वजनिक गर्दै उनले आमा बाबु आफ्नो मनमा रहेको बताएका छन्।
आफ्नो समयका धेरै पढेका, शालीन, लामो समय नेपाली फिल्म क्षेत्रमा राज गरेका उनले बाबुको समर्थन पाएनन्। उनका पिता राजेशको यो पेसाप्रति सन्तुष्ट थिएनन्। बाबुलाई सम्झाउन, खुसी बनाउन नपाउँदै उनले धरती छाडे। उनले आफ्नो सफलतामा बाबुसँगको साथ पाएनन्। राजेश हमालका बाबुआमा चुडा बहादुर हमाल र रेणु हमाल दुवै उक्त समयमा पनि शिक्षित थिए। दुवैले भारतमा पढेका थिए। एकै जिल्लाका यी दुईको भेट भारत आओ जाओ गर्ने क्रममा भएको थियो। उक्त भेटमा कुराकानी समेत भयो। तर मुस्लिम कलेजमा पढ्ने भएको कारण रेणुसँगको सम्बन्ध चुडाका लागि सहज भएन। उनीहरूको कुरा मिलाएर एकपटक भेट भयो र बसन्तजङ रायमाझीलाई सेतु बनाउँदै उनीहरूको प्रेम अङ्कुरण भयो। बसन्त सफल नेपाली नृत्य निर्देशक हुन्। प्रेममा रहेका यी दुईको विवाह उक्त समयमा त्यति सहज थिएन। त्यसैले उनीहरूले भारतमा नै विवाह गरे। भारत महान अधिकारीको अघि विवाह गरेका उनले होस्टेलमा श्रीमती स्वीकारे। पाल्पा आउँदा विवाह गरेका उनीहरूलाई परिवारले स्वीकारे पनि समाजले स्वीकारेन। स्कुलको हेडमास्टरबाट काम सुरु गरेका उनले राजेश जन्मिएसँगै काठमाडौँ आएर परराष्ट्र मन्त्रालयमा काम पाए। रिटायर हुन नपाउँदै चुडाको निधन भयो। आफ्ना बाबुको मृत्युले अझै पनि राजेशलाई भावुक बनाउँछ। पाकिस्तानका राजदूत चुडाको निधन हृदयघातका कारण र रेणुको निधन पतिको मृत्युपछिको डिप्रेसन र चुरोटका कारण भएको हो।
www.fewatimes.com।